सुन न हे दिदी सुन न, कहीँ मिलाप छ, कहीँ अनुमेल छ। कहिले खुट्टा तान तान, घरि मुक्का हान हान, वल्लो घर पल्लो घर घुमी घुमी फन फन, वल्लो घर पल्लो घर घुमी घुमी फन फन। पसिनाको भरमा घरबार चलेको छ, मतिभ्रष्ट एउटाको सबलाई पीडाको छ। जसले नाच्न जान्दैन उसलाई आँगन टेढो भो। यो गाउँको सेरोफेरो, यो गाउँलेको सेरोफेरो।
ओइ रामे, अस्ति तेरो भाइ हुँदा त खुकुरी डान्स गर्दै थिइस् त, आज किन भिजेको मुसा जस्तो भएर बस्छस्? आज पनि गर्न खुकुरी डान्स सक्दैनस्?
मलाई झिझो नगर्नुहोस् अङ्कल, जानुहोस् तपाईँ।
किन मलाई काट्छस् कुट्छस्? म पनि हेरौँ लु त के गर्दछस्।
यसलाई त यही हँसियाले रेटी रेटी मारौँ जस्तो लाग्छ नि, तर के गर्नु, भाइले यत्रो दुःख गरेर कमाएको इज्जत मेरो कारणले खराब बनाउनु त सक्दिनँ।
ओइ के सोचेको, मलाई मारेको सपना देखिस् कि क्या हो? ओइ नमस्कार गर मलाई, म यो गाउँको राजा हो, राजा। सुन्दैनस्? नमस्कार गर। मुख छैन तेरो, मुखले भन्।
नमस्ते।
ल गुड बोय, सधैँ यसरी नै गर्नु, बुझिस्? ल म गएँ। राजालाई चलाउने होइन साला।
ओए धने, दसैँ लाग्यो त?
के अरे?
दसैँ लाग्यो त?
लाग्यो नि, तर लागेर नि के गर्ने?
थुक्क तेरो बुद्धि। दसैँमा व्यापार गर्नुपर्छ, पैसा कमाउनुपर्छ नि लाटा।
के के भन्छ भन्छ यो चङ्खे, दसैँमा के को व्यापार गर्छस्? खसी काटेर बेचौँ भने पनि पैसा छैन, फेरि गाउँमा सबले मासु ल्याइसके, के को चाहिँ व्यापार गर्नु?
टिका लगाएर कमाउनुपर्छ नि, टिका लगाउनु जानुपर्छ, पैसा पाइहाल्छ नि।
अनि व्यापार भन्छस् त?
हामी रक्सी किनेर लानुपर्छ, टिका लगाएर पैसा दिन्छन्, अनि भएन त व्यापार अन्त कुरा गर्छ।
अनि हाम्रो आफ्नो चाहिँ को छ र? न सन्तान न कोही, कसकोमा जानु?
जसकोमा अलिक धेरै पैसा दिन्छन् जस्तो देख्छ उसकोमै जानुपर्छ टिका लगाउनु, अनि भएन टिका पनि व्यापार पनि। कस्तो छ त आइडिया?
खतरा छ आइडिया, टिका पनि व्यापार पनि। तँ गोबरले पनि आज चाहिँ खतरा आइडिया लगाइस् है।
प्रभात, मैले त्यहाँ पल्लो घरे गाउँमा काइँलाकोमा मासु भनेको छु, लिएर आऊ त।
हुन्छ बाबा, गइहालेँ।
म पनि पर गाउँतिर जाने काम छ, एकछिन जान्छु, तिमी छिट्टै आउनु है ल।
हुन्छ बाबा, आइहाल्छु।
अब दसैँ पनि आयो, यसो गाउँ भिजिटमा जाउँ होइन? मान्छेहरूले ज्यादा मद मदिराहरू चलाउन थालिसकेका छन्। मद मदिराहरू चलाउन अलिक कन्ट्रोल गर्नुपर्छ हामीले।
हावा कुरा नगर्नुहोस् तपाईँ, दसैँ हो, मजाले बसेर खानुपर्छ घरमा।
सर, यो त हाम्रो कर्तव्य हो नि।
दसैँ खर्च आयो भने भइगयो नि, के को कर्तव्य?
कहाँ हुन्छ, यो त हाम्रो कर्तव्य हो नि।
होइन सर, म लिन सक्दिनँ। जति नै दुःख आए पनि म हजुरकोबाट लिन सक्दिनँ।
हेर्दै जानु तँहरूको अब।
हजुरले यत्रो सहयोग गर्नुभएको छ, म एक्लो नारीले कसरी तिर्नु यो ऋण?
त्यस्तो केही पर्दैन तिर्नु नानी।
होइन होइन, धन्यवाद सर, हजुरले यत्रो सोचिदिनु भयो हाम्रो लागि।
ल त नानी, म गएँ है।
दाजु कहाँ जानु भएको?
दसैँको लागि मासु लिनु गएको भाइ।
ए साँच्ची, दसैँमा त मासु भात खानुपर्छ, टिका लाउनुपर्छ है दाजु?
तिमीहरूकोमा ल्यायो मासु?
छैन नि दाजु।
ए त्यसो भए आज ल्याउनु हुन्छ होला नि। ल म गएको ल।
हुन्छ। छिटो चढ त, मलाई तिनटा जस्तो टिप्दै ल। ओइ आज त हाम्रो घरमा पनि मासु भात हुन्छ, कम्ता खाँदिनँ म त।
म पनि खान्छु नि, तँ मात्रै खान्छस् र? भरे हाम्रोमा चाहिँ माग्नु नआउनु नि।
आउँदिन आउँदिन।
पर्खिन, अहिले कुटेको छ छैन।
दिदी लु खाना खानुस्। सेन्टेला तँ पनि छिटो खा।
मलाई मासु चाहियो। दसैँमा पनि कसैले प्याज र भात खान्छ? खाँदिनँ म। खाँदिनँ।
मलाई माफ गर छोरा, आज तेरो बाउ भएको भए यस्तो दिन आउने थिएन होला।
70 रक्सी ल्याएर यसो कमायो भने त खतरा नाफा हुन्छ त हौ।
चुप, अहिले ठुलो सपना नदेख। दाजु, पहिलाको दुश्मनीहरू भुलेर आशीर्वाद लिनु, टिका लाउनु आयौँ है हामी।
ए भाइहरू आउनु, बस न।
सधैँ राम्रो काम गर्नु, ठुलो मान्छे बन्नु। भाग्यमानी। समाजमा राम्रो काम गर्नु, फुलोस् फलोस्, सधैँ राम्रो भएर जाओस्। भाग्यमानी। खाना खाएर जानुपर्छ है भाइ, हो ल।
होइन दाजु, अहिले खाएर आएको, अरू ठाउँमा पनि जानु छ, हामी जान्छु ल दाजु।
होइन, अलिकति खाएको भए हुन्थ्यो नि।
होइन होइन, गएको गएको। मेरोमा त 40 रुपियाँ रहेछ, तेरोमा पनि 40 रुपियाँ नै होला, हेर त।
हुन्थ्यो, म जस्तो मान्छेलाई त 400 दिन्छ क्या, 100 200हरू पो होला त।
खुब पाइस् 200-300, 30 रुपियाँ पाएछ ल्या तँलाई।
या तँलाई पनि।
ए छोड्दा, व्यापारमा कहिले घाटा कहिले नाफा हुन्छ।
पोहोरको साल दसैँमा त दाजुभाइ कस्तो रमाइलो गरिएको थियो, योपालि भाइ पनि छैन। काम नपाउँदा नि साह्रो, काम पायो घरदेखि टाढो। बिचरा भाइलाई कस्तो भइरहेको होला। कुखुरा मासु कस्तो मन पराउँथ्यो, म एक्लै कसरी खानु भाइ बिना।
रामको जस्तो शक्ति होस्, सत्य होस्, तथापिले सधैँ मुखमा बास गरून्, अरूलाई पनि पुर्याउनु, सधैँ हुने खाने हुनु, हिँड्दा ठेस नलागोस्। ल, राम्रो कृष्णको जस्तो शक्ति होस्।
हेलो, को मऱ्यो अरे? सँगे त्यो सिसार पो, हामीले टिका लाउनु हुँदैन।
को मर्यो?
होइन, के तालको मान्छे रहेछ यिनीहरू।
को मऱ्यो अरे? जाउँ छिटो।
को मर्छ र?
अनि किन त्यस्तो भनेको? 20 रुपियाँ पाउन आँटेको थियो, त्यत्रो नाफा हुन आँटेको बेलामा कर्म।
70 रुपियाँको सामानमा 20 रुपियाँ पाउँदा कसरी नाफा हुन्छ?
अनि 70 भने त 20 बेसी होइन?
ए लाटा, कसरी सम्झाउ तँलाई, हिँड मुख धुनु।
हिजो मलाई कुटेर कुदाइदिन्छ होइन, देखिस् टिका लाएर आए, खोइ तेरो।
म पनि लगाइहाल्छु नि त्यति नाथे टिका। हेर्न, म पनि लगाएर आउँछु पर्खी। आमा आमा, मलाई छिटो टिका लगाइदिइहाल्नु है, छिटो लगाइदिनु है।
के भन्छ यो? हामीले टिका लगाउनु हुँदैन यो पालि।
बुझ्दैनस् तैँले?
दिदी नकुट्नु यसलाई, यसको बुद्धि छैन।
के भयो भाइ?
मैले आमालाई टिका लगाइदिनु भनेको कुट्नु भयो।
भाइ, अब तिमी ठुलो भयो, बुझ्नुपर्छ। आमाले भनेको मान्नुपर्छ। आमालाई कहिले रुवाउनु हुँदैन भाइ, पाप लाग्छ।
अब म कहिले त्यस्तो गर्दिनँ दाजु, सरी दाजु।
सरी मलाई होइन भाइ, तिम्रो आमालाई भन्नुपर्छ। आमा नहुनुको पीडा मलाई मात्रै थाहा छ।
हुन्छ दाजु, म गएँ।
अब खड्के बुढाकोमा जाउँ, अलिक बेसी दिन्छ, नभए त हाम्रो व्यापारमा घाटा लाग्ने भयो नि।
दिन्छ के त बुढाले?
दिन्छ हौ दिन्छ, हिँड्न। खड्के सर, खड्के सर, हामी त टिका लाउनु आएको।
ए टिका लाउन आयो?
हजुर।
लु बस बस, आऊ आऊ। लु त केटा हो, अब टिका लगाइदिनु पर्यो। अब मान्न हाँच हात हात। इन्द्र नसुते चिरन्त दशरथे मनन्त दुर्योधने, हाई सूर्य लबुके गतिस्त पाउन मनन्त दुर्योधने। समुद्रको जस्तो आयु वरदान होस्, हिमाल चुली जस्तो चुल्लिएर बस्नु परोस्, दिएर खानु परोस्, मागेर खानु नपरोस्। सबैले हेर्दाखेरि फलानाको छोरा फलानाको नाति हेर पढाइ कति राम्रो भनेर बढी बढाइ बस गरेर खानु ल, भाग्य मानि हुनु। खै तिमीलाई इन्द्र नसुते चिरिन्त दशरथे मनन्त दुर्योधने, है सूर्य लबुके गतिस्त पाउन मनन्त दुर्योधने। हिमाल चुली जस्तो चुल्लिएर बस्नु परोस्, समुद्रको जस्तो आयु वरदान होस्, सूर्यको जस्तो ज्योति होस्। कसैले पनि फलानाको छोरा फलानाको नाति भनेर नाम सुवास चलाएर खानु परोस्, कोहीदेखि हारेर हिँड्नु नपरोस्, सबैकोलाई जितेर नाम सुवास चलाएर खानु ल। भाइ ल रोक ल।
अहिले भने चाहिँ हाम्रो व्यापार राम्रो भयो नि। ओइ छिटो छिटो।
कागज मात्रै छ त।
तँके साला खड्के बुढा भोट जितेर पनि जनतालाई यसरी लाटा बनाए, आज टिकाको दिन पनि हामीलाई लाटा बनाए।
योपालि टिका सायद राम्रो रहेनछ, हाम्रो व्यापार होला जस्तो छैन योपालि। 70 रुपियाँ रक्सी लिएर 7 रुपियाँ मात्रै आयो। के गरेर लिएर आउँ म त।
सर, यो त माथि रहेछ त। हजुर हजुर सर, यसलाई अब लगेर थुनिदिनुपर्छ त्यहाँ।
यसलाई थुन्नु हुँदैन, दसैँ खर्च निकाल्नुपर्छ।
सर्टकटमा मिलाउँछस् कि थुन्ने थानामा।
छैन सर मेरोमा। ओइ निकाल्छस् कि? निकाल्छस् कि?
जा, यो खाइसकेर सुध्रेलास् त।
सर यी।
दसैँ खर्च आयो, जाऊ भटितिर।
नानी, तिमीलाई भेट्न आएको थिएँ, ठिक्कै भेट्नु।
किन अङ्कल?
किन भन्छ, भन्नु नहुने कुरा छ नि। खोइ के भन्नु र म, तिम्रो दिदीको र रनेको बिचमा निकै गोप्य कुरा रहेछ नि।
के कुरा गर्नुभएको अङ्कल? मुखमा जे आयो त्यही बोल्नु लाज लाग्दैन तपाईँलाई?
ए, जो चोर उसकै ठुलो स्वर। मैले झन् तिमीलाई भने के गर्नुपर्ने भने उल्टै मलाई थर्काउने। लु हेर तिम्रो दिदी र रनेको कर्तुत।